नमस्कार, टिस्टा रंगित समाचारमा स्वागत छ र आजको मुख्य समाचार यस प्रकार रहेको छ। आज स्थानीय चौरस्तामा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 11वां स्थापना दिवस पालन गरियो। उक्त दिवसमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष साथै जीटीए चेयरम्यान विनय तामाङ मुख्य अतिथिको रूपमा उपस्थित थिए। साथै अन्य नेतागणहरू पनि उपस्थित थिए। साथै कार्यक्रममा विभिन्न कार्यक्रममा नयाँ सोच नयाँ विचार लिएर युवाहरूलाई विभिन्न कार्यक्रम दिएर गरिएको हो भनेर युवा मोर्चाका उपसभापति अरुण छेत्रीले बताएका छन्।
मोर्चाको 11वां स्थापना दिवसको सुखद अवसरमा आज हामीले चौरस्तामा यो कार्यक्रम सम्पन्न गरेका छौँ र आजको कार्यक्रमको चिफ गेस्ट मुख्य अतिथि जीटीए चेयरम्यान श्रीमान विनय तामाङज्यू हुनुहुन्छ अनि हामीले भाइस चेयरम्यान अनि साथै म्युनिसिपालिटीका भाइस चेयरम्यानहरू, उहाँ चेयरम्यान भाइस चेयरम्यानहरूलाई पनि निम्तो दिएको छौँ। अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीका केन्द्रीय समितिको सम्पूर्ण नेतृत्वहरू आज यस कार्यक्रममा सहभागी हुनेछन्। र विशेष गरेर आजको कार्यक्रममा हामीले एउटा सोच नयाँ विचार हामीले के राखेका छौँ भन्दा विनय तामाङज्यूको नेतृत्वमा आज दार्जिलिङको राजनीतिमा एउटा भनाइ छ, एउटा हामीले मूल मन्त्र दिएको छौँ। त्यो मूल मन्त्र चाहिँ के हो भन्दाखेरि नयाँ सोच नयाँ विचार भनेर हामीले मूल मन्त्र दिएको छौँ। र दार्जिलिङको वर्तमान राजनैतिक परिस्थिति परिवेशलाई हामीले हेर्दाखेरि धेरै नेतृत्वहरू यस दार्जिलिङको राजनीतिमा आए, तर सबैले युवा जमातलाई नारी जमातलाई लिएर झन्डा र पोस्टरको सम्मको राजनीतिमा नै सीमित राख्यो। र अहिले हामी गोर्खा जनमुक्ति युवा मोर्चाले विनय तामाङज्यूको निर्देशनमा एउटा नयाँ सोच चाहिँ के लिएको छौँ भन्दाखेरि हाम्रो दार्जिलिङमा पढेको लेखेको भाइ बहिनीहरूलाई डिफ्रेन्ट इभेन्टमा पार्टिसिपेसन गराएर उहाँहरूलाई अगाडि बढाएर उहाँहरूलाई एउटा प्लेटफर्म दिने हाम्रो सोच भएको कारणले गर्दाखेरि आज हाम्रो कार्यक्रमहरूमा विशेष गरेर हाम्रो कार्यक्रम हुनेछ। आजको यस कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रम हाम्रो रहनेछ। त्यसमा चाहिँ के छ भन्दाखेरि अब नृत्य हुनेछ अनि ब्याटल अफ ब्यान्ड जुन चाहिँ ब्यान्डहरूको कम्पिटिसन लगायत हाम्रो वर्ल्ड पेन्टिङ कम्पिटिसन अनि साथमा हाम्रो फेसन सो कार्यक्रम रहनेछ। अनि यसको टोटल रूपमा यसको सबै फाइनल र क्लोजिङ सेरेमनी 28 तारिकको दिन चौरस्तामा सम्पन्न हुनेछ। र हामीले यो हाम्रो यो राख्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि वर्ल्ड पेन्टिङ कम्पिटिसन हामीले गराउँदाखेरि हाम्रो भाइ बहिनीहरूमा भएको जुन चाहिँ आर्ट गर्ने एउटा क्यापेसिटी छ भनेदेखि त्यो बाहिर प्रदर्शित भएर उहाँहरूले एउटा प्लेटफर्म पाएर त्यो क्षेत्रमा अगाडि बढोस् भनेर हामीले सानो रूपमा उहाँहरूलाई यो सुरुवात हामीले गरेका छौँ। अनि फेसन सोमा पनि आज हामीले गर्दैछौँ। हाम्रो चेलीहरू, हाम्रो दार्जिलिङ पहाडको छोरीहरू, उहाँहरूले यो फेसन सोलाई पनि एउटा प्रोफेसन बनाएर अगाडि गएर भोलिको दिनमा मिस इन्डिया मिस वर्ल्डको रूपमा आओस् भन्ने हाम्रो धारणा भएकोले गर्दाखेरि यसलाई पनि हामीले फेसन सो गरेका छौँ। अनि त्यसरी नै हामीले म्युजिकल क्षेत्रमा हाम्रो यस पहाडको प्रतिभाहरूको एउटा दबदबा रहोस् आउनेवाला दिनमा सर्वभारतीय स्तरमा भन्ने सोच राखेर हामीले यो रक कन्सर्ट कम्पिटिसन पनि हामीले गरेका छौँ। अनि यसले नै हामी स्पष्ट पार्न चाहन्छौँ कि अब झन्डा र राजनीति गरेर मात्र होइन, हामीले हाम्रो युवाहरूलाई एउटा प्लेटफर्म दिएर अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर यो कार्यक्रम गरेको। तपाईँको मोटामोटी हाम्रो पार्टिसिपेन्टहरूमा अहिले यो जुन चाहिँ रक कन्सर्ट जुन चाहिँ कम्पिटिसन छ त्यसमा हाम्रो 10-12वटा जस्तो ब्यान्ड भएको छ। त्यसमा सिक्किम गान्तोकहरूबाट पनि ब्यान्डहरू आएको छ। र त्यसरी नै अब वर्ल्ड पेन्टिङ कम्पिटिसन हामीले जग्गा दिएको छौँ घुमदेखिको लिएर एनपी कलेजसम्म र उहाँहरूले उहाँहरूको काम सुरु गर्नुभयो। सायद यसमा 15-16 जनाहरूको कम्पिटिसन हुनेछ। अनि त्यसरी नै हाम्रो यो फेसन सोमा 40 जना जस्तो पार्टिसिपेन्टहरूले कन्टेस्ट गर्नेछ।
यसको प्राइजहरू के राख्नुहुन्छ?
हामीले यसको प्राइजहरूमा हामीले विनर जो छ उसलाई हामीले, अनि त्यसको साथमा एउटा हामीले बिर्स्यौँ, जो जो पिएचडी गरेर जसले स्वर्ण प्राप्त गरेको छौँ उहाँहरूलाई पनि आज गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट उहाँहरूलाई हामी उहाँहरूलाई सम्वर्धना जनाउने हाम्रो सोच छ।
कतिजना छ सर?
4 जनालाई हामीले आज सम्वर्धना जनाउँदैछौँ।
आज गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा चौरस्ताको परिसरमा 11वां स्थापना दिवस भव्य रूपमा पालन गरियो।
उक्त दिवस 3 दिन मनाइनेछन्। यस दिवस विगत वर्षलाई हेरेर अर्को ढाँचामा गरियो, जसमा युवाहरूलाई प्रोत्साहन गरेर उन्नतिको मार्गमा लिनेछन् भनेर पार्टी अध्यक्ष साथै जीटीएका चेयरम्यान विनय तामाङले बताएका छन्।
तर विगत वर्षहरूमा जुन गोर्खा जनमुक्ति मोर्चा अनि अन्य पार्टीहरूले आफ्नो स्थापना दिवस जसरी मनाइन्थ्यो, यसपालि युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाले अर्कै रूप दिएको छ। यो पोलिटिकल प्रोग्राम हुँदाहुँदै पनि यसलाई सोसियलाइज गरेको छ, एउटा सोसियल प्रोग्राममा परिणत गरेको छ। अनि यो विचारको परिवर्तन हो, यो सोचको परिवर्तन हो। र तपाईँहरूले आजदेखि 3 दिनसम्म यहाँ रङ्गारङ्ग कार्यक्रम पनि देख्नुहुन्छ। साथसाथै 3वटा इभेन्टमा कम्पिटिसन पनि राखिएको छ, जो हाम्रो युवा जमातहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर उहाँहरूलाई पनि एक्सपोज होस् अनि उहाँहरूले पनि आफ्नो क्यारियरमा अझै अगाडि गएर उन्नति गरोस् भन्ने खातिर यो कार्यक्रम गरेको छ। अनि यसलाई राजनैतिक तौरमा होइन, एउटा सामाजिक तौरमा यो आगामी 2019 को लोकसभा चुनाव लिएर धेरै अड्कलबाजीहरू पनि भइरहेको छ अनि धेरै राजनैतिक दलहरू तपाईँले भन्नुभयो तातिरहेको छ। हामी अहिले तातिएका छैनौँ, किनभने समय ठिक समय आउँदाखेरि जति बेला टुर्नामेन्ट सुरु हुन्छ त्यति बेला नै वार्मअप गरेको चाहिँ राम्रो, अनि अगाडि नै 2 घन्टा अगाडिदेखि वार्मअप गर्नु चाहिँ राम्रो होइन। र जतिजना पनि वार्मअप गर्दैछन्, हार्ने गोरुको छेड्ने बानी भनेको जस्तो उनीहरूले जसले नेपालीमा एउटा उखान छ, नमचिने पिङको सही धक्का भन्ने, यिनीहरू हो। त्यसले गर्दा समय आउँदाखेरि गोर्खा जनमुक्ति मोर्चाले उचित समयमा, र हिजो मैले पनि यो सामाजिक सञ्जाल मार्फत त्यो भिडियो मैले सुन्न पाएँ। सुन्दा नै मलाई अलिकति अचम्भित पनि भएँ। विमल पन्थी र विमल पन्थीका नेतृत्वहरू विमल गुरुङ, रोशन गिरी गोर्खाल्यान्डको लागि नै आज भूमिगत छन् भनेर बारम्बार उहाँले एउटा प्रेस रिलिजहरू गरिरहेको छ, भनिरहेको छ। हामी गोर्खाल्यान्डदेखि चाहिँ एक कदम पछि पनि आउँदैनौँ भनेर भन्दैछौँ। तथापि हिजो उहाँकै पन्थीकोहरूले चाहिँ फेरि राज्य सरकारसँग बातचित गर्नको निम्ति उहाँले इमेल पठाएको, खबर पठाएको अनि माननीय मुख्यमन्त्रीको पिआरओ समेतलाई पनि कन्ट्याक्ट गरेको उहाँले खुलासा गर्नुभयो। जति बेला गत वर्ष यहाँको वातावरण, यहाँको सिचुएसन राम्रो थिएन, त्यति बेला हामीले गएर राज्य सरकारसँग बातचित गर्दाखेरि चाहिँ यहाँको स्थितिलाई साम्य बनाउनको निम्ति, यहाँ मान्छे मरिरहेको थियो, भोकाभोक थियो, त्यसलाई साम्य बनाउनको निम्ति जुन काम गर्दाखेरि चाहिँ राज्य सरकारसँग बस्दाखेरि चाहिँ हामीलाई एउटा कलङ्कित हैसियतले पहाड बेचुवा, जाति बेचुवा, गोर्खाल्यान्ड बेचुवा भन्ने नाना थरीको लान्छना लगायो।
जुन अफवाह लगाएको थियो।
आज उनीहरू एक वर्ष पछाडि फेरि राज्य सरकारसँग वार्ता गर्नु चाहन्छ भन्दाखेरि चाहिँ मलाई अलिकति अचम्म लाग्यो। उकालो फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। त्यसले गर्दाखेरि उहाँहरूको वार्ता, उहाँले इच्छा जाहेर गरेको छ, यो पश्चिम बङ्गाल सरकारले यदि उहाँलाई बोलाउँछ भने मेरो आपत्ति त छैन। तथापि पहिला चाहिँ हामीले वार्ता गर्दा चाहिँ हामीलाई गद्दार, अब उहाँलाई चाहिँ के भन्ने फेरि, राज्य सरकारसँग हाम्रो वार्तै हुँदैन, हामी त गोर्खाल्यान्डको लागि, हामी त जाति बेचो होइन, पहाड बेचो होइन भनेर उहाँहरू फुर्किँदै थियो।
अहिले पहाडको लाखौँ जनताको अगाडि त्यही क्वेसन आइरहेछ।
अब हिजो चाहिँ उहाँले फेरि भन्नुभयो कि हामी राज्य सरकारसँग वार्ता गर्न तयार छौँ। अब यो दुईमुखी राजनीति चाहिँ गर्नु उचित होइन। अनि यसले स्पष्ट रूपमा के सङ्केत दिइरहेको छ भने सत्ताको प्रलोभनमा आएर यो गरिएको, किनभने जो जति पनि नेताहरू हिजो देखिए 8-10 जना, उनीहरू पटक पटक गरेर दिल्ली गएर उहाँहरूसँग भेटेको पनि देखेको छौँ हामीले। र यो दिल्लीबाटै सुनियोजित ढङ्गमा रचिएको एउटा नाटक हो। अनि उहाँहरू गोर्खाल्यान्डभन्दा पनि ज्यादा जितेको इलेक्सनमा इच्छुक भएको, सत्तामा आएको, सत्तामा आउने चेष्टा गरेको भान हुँदैछ। यसको लागि मेरो भन्नु केही पनि छैन। अहिले भर्खरै मात्र पनि भारतीय जनता पार्टीको दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको अध्यक्ष मनोज देवानले हामी जिटिए इलेक्सन चाहिँ विमल पन्थी गोजामुमो र हामी मिलेर लड्छौँ भन्ने पनि बयान आएको छ भर्खरै मात्र हो, मैले 15 मिनट अगाडि मैले देखेँ यो हो।
ज्यू ज्यू ज्यू।
अब भनिसकेपछि अस्तिसम्म चाहिँ जिटिएलाई लात हान्छु भन्नेहरू फेरि जिटिएको चुनावमा आउनु, हेर्नुहोस्, यो गणतान्त्रिक देश हो, जो उहाँहरू चुनाव लड्दा पनि हुन्छ, केही पनि छैन, हामी एकदम उहाँलाई स्वागत गर्छौँ। तर आफूले बोलेको पहिलाको वचनहरू त्यो चाहिँ उहाँले जनता समक्ष अगाडि राखेर चाहिँ माफी माग्दै आयो भने चाहिँ हामी एकदम फुलमाला लगाएर चुनावमा स्वागत।
आज DTPLU का अध्यक्ष श्रीमती करुणा गुरुङले बोनस विषय लिएर जानकारी दिएका छन्। उक्त बोनस पहाडका 87वटा चिया बगानहरू 15% वितरण भए पनि दिवाली अघि बाँकी रहेका एरियर चिया श्रमिकहरूलाई मालिक पक्षबाट वितरण गर्नु भनेर बताएकी छिन्।
म DDPLU president Darjeeling Dooars Terai plantation labour युनियनको प्रेसिडेन्ट म श्रीमती करुणा गुरुङ। हामी आज प्रेस विज्ञप्ति के कारण दिन लागिरहेछौँ भने बोनसको एकपट्टि दसैँ अगाडि हाम्रो मजदुरहरूले पाउने बोनस सबै जग्गा वितरण गरिसक्यो, सबैले मनाए पनि दसैँ, सबै 87वटै चिया बगानमा काहीँ झैँ झगडा भएन। त्यसको लागि सबै जनतालाई हाम्रो तर्फबाट शुभकामना टक्राउँछौँ। काहीँ झैँ झमेला भएन, बोनस 15%ले भए पनि सबै जग्गा वितरण गर्न सकियो। त्यसको साथसाथै अब यो झ्याउरे चाड दिवाली आयो, दिवालीको अगाडि हाम्रो जनताले पाउनुपर्ने बाँकी अझै छ, मालिकबाट पाउनुपर्ने कुरोहरू, जस्तो स्टाफको 18%ले वेतनमा वृद्धि भएको छ, तर त्यसको एरियर जनवरीदेखि लिएर जुनसम्मको 6 महिनाको एरियर पेन्डिङ छ। त्यो एरियर तपाईँको दीपावली अगाडि नै दिनुपर्ने निर्णय हामीले कलकत्तामा लिएको थियौँ, मालिक पक्षलाई चढाएको थियौँ, भनेको थियौँ र उहाँहरूले पनि यस भन्नुभएको थियो। र यो एरियर हामीलाई चाँडोभन्दा चाँडो दिवालीको अगाडि नै बाँडिदियोस् भन्ने हाम्रो एउटा अनुरोध। यदि दिवाली अगाडि एरियर बाँड्दैन भने हामीहरू गेट मिटिङमा उत्रिन एउटा जमर्को कस्दैछौँ। यदि एरियर दिँदैन भने, दिवाली अगाडि एरियर दिँदैन भने प्रत्येक चिया बगानमा हामीहरू एउटा जन आन्दोलनमा उत्रिने घोषणा गर्न चाहन्छु।
जस्तो प्रकारले है तपाईँहरूले पहिला यो बोनस दिनुभन्दा अगाडि पनि तपाईँहरूले एउटा माग उठाइरहनु भएको थियो कि यो पर्सन्टेजले नै माने यो 90 पर्सेन्टेजले नै हुनुपर्छ भनेर भन्नुहुँदै थियो है।
हजुर हजुर हजुर
त्यो गर्दा पनि तपाईँहरूले त्यो दिलाउनु सक्नु भएन है।
हजुर हजुर सक्यौँ।
यसमा के कारणले चाहिँ तपाईँहरूले त्यो त्यो त्यो?
यसमा दिलाउनु नसकेको 20% बोनस हामीले दिलाउन नसकेको कारण चाहिँ पहाडको सर्वदलीय सबै पार्टीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, हामी पनि स्वयं थियौँ। तर 105 दिनको घटनालाई लिएर मध्यनजर त्यसमा राखेर टार्गेट गरेर मालिकहरूले आफ्नो नोक्सान 105 दिनमा जुन नोक्सान भएको छ हाम्रो, त्यसले गर्दाखेरि हामीहरू दिन सक्दैनौँ भन्ने जुन उहाँहरूले एउटा राख्यो उहाँहरूको तर्फबाट, र त्यसलाई हामीहरूले सबै पार्टी, पहाडको सबै पार्टीहरू नै मिलेर हामी सबैले नै 20% डिमान्ड राखेकै हो। 19मा झऱ्यौँ, त्यहाँबाट झर्दै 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 16सम्म सबै दलसितै झरेको हो। तर त्यो 16 पनि 16.66 त्यहाँसम्म अपोजिसन साथीहरू सबैसित त्यहाँसम्म आएको हो। तर त्यति पनि मालिकले दिनु नमान्दाखेरि 105 दिनलाई नै साह्रै टार्गेट गरेकोले गर्दाखेरि हामीले यो 105 दिनलाई लिएर मेमोरेन्डम गभर्मेन्टलाई दिनुपर्ने पनि दिएको छौँ। गभर्मेन्ट कर्मचारीहरूले 105 दिनको जुन भुक्तान उहाँहरूले पाएको छ, हाम्रो चिया बगानको मजदुरहरूले पनि पाउनुपर्छ भनेर लिखित रूपमा हामीले सरकारलाई पनि जनाएको छौँ। जिटिए मार्फत जिटिएभित्र पनि अहिले जो अध्यक्ष हुनुहुन्छ विनय तामाङ, उपाध्यक्ष अनित थापा, उहाँहरूलाई पनि हामीले मेमोरेन्डम दिइसकेको छौँ। अब यसको प्रतिक्रिया उहाँहरूले कहिलेसम्म दिनुहुन्छ त्यो अहिलेसम्म हामीहरूले कुनै त्यसको जवाब पाएको छैनौँ। सरकारले हुन्छ चाहिँ भनेको छ, यताबाट पनि जिटिएले पनि हामी गर्दैछौँ, विचार गर्दैछौँ चाहिँ भन्नुभएको छ, तर कहिले दिन्छ त्यो डेट निर्धारित गरेको छैन। त्यसैलाई मध्यनजर राखेर मालिकले एउटा खेल्ने जग्गा पाएर 20लाई घटाएर बल्ल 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 16सम्म डल्लै पार्टी हामीहरू झरेको त्यहाँसम्म मालिक त्यति बेलासम्म नमान्दाखेरि अन्तमा आएर हामी म्यान्डेट पार्टी भएको हुनाले जिम्मेवारी लिएर हामीले 15मा मिलाउन कर लाग्यो। बाध्यतामूलक हामीले त्यो 15मा मिलाएर आएको छौँ। त्यो मिलाउँदाखेरि सबै नै अपोजिसन साथीहरू सबै यसरी नै ग्रुपमै बसेर नै हामीले त्यहाँ डिक्लेयर गरेको छौँ, एक्लै एक्लै गरेर गरेको डिक्लेयर चाहिँ होइन। यो बोनस सबैजनाको प्रेजेन्टमै गरेको बोनस हो, यो डिक्लेयर भएको कुरो हो। र त्यति नै बेला त्यसको त्यही मिटिङमा नै कुरा भएको थियो कि यो एरियर जनवरीदेखि लिएर जुनसम्म जुन चाहिँ स्टाफहरूको रहेको छ यो पैसा दिवाली अगाडि दिनुपर्छ भन्ने हाम्रो डिमान्डलाई उहाँहरूले यस गरेको थियो। तर अहिले अब दिवालीको रमझम अब सुरु हुने बेला भयो, 5 तारिकदेखि त दिवाली स्टार्ट होला। त्यसले गर्दाखेरि दिवाली अगाडि नै यो पैसा जनताहरूले पाउनुपर्छ भन्ने हाम्रो दाबी। र यदि दिवाली अगाडि यो हाम्रो एरियर साथीहरूले, मजदुरहरूले, स्टाफहरूले पाउन सकेन भने हामीहरूले त्यति बेला प्रत्येक चिया बगानको प्रत्येक युनिटलाई लिएर हामी जनआन्दोलनमा जानेछौँ। यो एउटा हाम्रो निर्णय। अर्को तपाईँको अर्को एउटा स्टाफको त भयो 18%। अब सब स्टाफ, यो त सुपिरियर स्टाफहरूको यो 18% बढेको, सब स्टाफहरूको अहिलेसम्म कुनै अत्तो पत्तो छैन। यिनीहरूको पनि वेतनमा वृद्धि हुनुपर्छ भन्ने हाम्रो माग।
अहिले जति पनि हाम्रो ट्रेड युनियन सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हाम्रो आदरणीय करुणा गुरुङ दिदीले सबै कुरो तपाईँहरूलाई बताइहाल्यो। र विशेष रूपमा चाहिँ के छ भनेदेखिलाई अहिले अब यो बोनसको कुराहरू त सबै सकिगयो। बोनस जुन चाहिँ म्याटर थियो त्यो म्याटरलाई चाहिँ अब प्राय प्राय सकिएपछि अब आयो एरियर। यो एरियर जुन प्रकारको छ 17 रुपियाँ 8 आना, 17 रुपियाँ 8 आना लेबरहरूको एरियर हो। त्यो 17 रुपियाँ 8 आना चाहिँ एक्चुअली चाहिँ जनवरीदेखि बढेको, विथ एफेक्ट फ्रम जनवरीदेखि, तर इम्प्लिमेन्ट गर्यो यिनीहरूले अप्रेलदेखि गर्यो। त्यसले गर्दाखेरि जनवरी, फरवरी, मार्च यो 3 महिनाको चाहिँ एरियर बसिराखेको छ। यो एरियर बसेकोले गर्दाखेरि चाहिँ हामीले अस्तिको 15%मा जुन चाहिँ बोनसको एग्रिमेन्ट भयो त्यो एग्रिमेन्टको मिटिङमा हामीले एउटा आह्वान गऱ्यौँ कि जति पनि चिया बगानको मालिकहरू छ, डिटिए, आइटिए सबैको सेक्रेटरी, प्रेसिडेन्टहरूको के अरे अगाडि हामीले एउटा आह्वान गऱ्यौँ कि जुन चाहिँ यो एरियर छ, यो रहेको एरियर चाहिँ तपाईँहरूले योपालि हाम्रो 15%ले बोनस भएकोले गर्दा हाम्रो मान्छेको पैसा एकदमै कम्ती आएको छ। त्यसको साथसाथमा अब यो एरियर पनि दिनु सक्यौँ भनेदेखि चाहिँ हाम्रो मान्छेले दसैँ र तिहार चाहिँ एउटा मनाउनु एकदमै हम्मे हम्मे पर्छ, सक्दैन, कुनै पनि परिस्थितिमा सक्दैन। त्यसैले यो दसैँ अगाडि तपाईँहरूले दिनु सक्नु भएन भने पनि तिहार अगाडि चाहिँ तपाईँहरूले यो एरियर जति पनि रहेको छ एरियर, यो 17 रुपियाँ 8 आनाको 3 महिनाको एरियर छ त्यो पनि दिने। अनि स्टाफहरूको 18%ले बढेको छ, त्यो 18%ले बढेको चाहिँ जुन चाहिँ छ त्यो चाहिँ जनवरीदेखि नै विथ एफेक्ट फ्रम जनवरी नै हो, तर त्यो चाहिँ जुनदेखि लागू भएको छ, इम्प्लिमेन्ट चाहिँ जुनदेखि गर्यो। त्यसले गर्दाखेरि 5 महिना 6 महिनाको चाहिँ यसरी यो एरियर भएर बसेको छ, त्यो एरियर पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो यो दिपावली अगाडि चाहिँ दिनुपर्छ भनेर चाहिँ आज हामीले डिटिएको सेक्रेटरीलाई र आइटिएको सेक्रेटरीलाई यसरी हामीले चिठी पनि लेखेर हामीले उहाँलाई बुझायौँ पनि। आज उहाँसँग हाम्रो एउटा मिटिङ पनि भयो। मिटिङमा हुँदाखेरि सेक्रेटरी साहबले पनि सबै मेम्बरहरूलाई चाहिँ यो चिठीको कन्भे गरेर सबैलाई पठाइदिने र त्यो मिटिङमा भएकै हो। त्यो भएको कारणले गर्दाखेरि सबै म्यानेजमेन्टलाई पनि थाहा छ, प्रत्येक टी गार्डनको म्यानेजमेन्टलाई थाहा छ र त्यो अवश्य नै दिन्छ भनेर उहाँले पनि एउटा आश्वासन चाहिँ दिनुभएको छ है। अन्त अर्को कुरो चाहिँ भयो, अब 17 रुपियाँ 8 आना पहिलादेखि बढ्दाखेरि चाहिँ हाम्रो स्टाफहरूको चाहिँ जति पनि चिया बगानमा खटिखाने कर्मचारी वर्गहरूको चाहिँ 18% बढेको थियो। अन्त पछाडि फेरि इन्टरियम एउटा व्यवस्था थोपियो। पहिला यो सेप्टेम्बरदेखि 10 रुपियाँ वेजेसमा आयो, लेबर वेजेसमा 10 रुपियाँ आयो। अनि यो अक्टोबर 1 तारिकदेखि चाहिँ फेरि 7 रुपियाँ फेरि वेजेसमा बढोत्तरी भयो। त्यो बढोत्तरी भएर फेरि 17 रुपियाँ फेरि इम्प्लिमेन्ट भएर जाँदैछ। तर स्टाफ र सब स्टाफको चाहिँ फेरि त्यसमा कुनै कुराकानी त भएको छैन। र कुराकानी त नहुँदाखेरि चाहिँ हामीले आज डिटिएको सेक्रेटरी र आइटिएको सेक्रेटरीलाई पनि बतायौँ, यो जुन चाहिँ छ त्यो चाहिँ तपाईँहरूले बताउनु पर्नुपर्छ कि अब लेबरहरूको त पहिला 17 रुपियाँ 8 आना, अहिले 17 रुपियाँ बढ्दाखेरि चाहिँ 34 रुपियाँ 8 आना बढिसकेको छ। त्यसमा खालि स्टाफहरूको 18%ले मात्रै बढिराखेको छ र अझै 18%ले बढ्नु बाँकी नै छ। यसको मिटिङ चाहिँ कहिले गर्छौ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो अब यो सबै कुरोहरू हामी माथि हाई लेभलमा एउटा चिठी पठाउँछौँ, चिठी पठाइसकेपछि फेरि मिटिङ हुन्छ, मिटिङ भइसकेपछि चाहिँ यो स्टाफ र सब स्टाफको बढ्नुपर्ने पनि बढोत्तरी हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई आश्वासन दिएको छ।
है। र त्यसै सिलसिलामा अब यो एरियर पनि सपोज यो एरियरमा पनि अब जुन चाहिँ दिनुपर्ने दीपावली अगाडिको एरियरमा पनि यदि अब मालिकवर्गहरूले अलिकति एउटा गुल्चे गरेर नदिने विचार राख्यो भने अघि हाम्रो म्याडमले भनिहाल्नुभयो कि अब हामीले चाहिँ यो उसदेखि चाहिँ दिएन भने दीपावलीको उसमा सम्म हामी पर्खिन्छौँ, त्यहाँदेखि हामी फेरि एकदमै आन्दोलन गर्छौँ, गेट मिटिङहरू गर्छौँ। हामी त्यहाँनिर कुनै प्रकारको अहिलेको यो समरको सिजन छ, एकदमै राम्रो प्रकारको पत्तीहरू हुन्छ, राम्रो प्रकारको चियाहरू हुन्छ, त्यसको चियापत्ती हामी रोक लगाउन सक्छौँ। त्यो पाके पक्का भएको चियापत्ती जुन चाहिँ मेटीहरू छ त्यो मेटीहरूलाई पनि हामी चाहिँ के गर्छौँ, रोक्ने हामीले विचार गरेको छौँ। किनभने यो सबै हामीले किन गर्नु पर्यो भन्दाखेरि चाहिँ लेबरहरूको अवस्था एकदमै राम्रो छैन। लेबरहरूको एकदमै जुन प्रकारको पाउनुपर्ने हक र अधिकारहरू पनि केही पनि दिँदैन। प्लस यसपालि लास्ट इयरको 105 दिनको स्ट्राइकले हाम्रो मान्छेलाई पुरा ह्याम्पर पर्यो। त्यसो हुँदाखेरि चाहिँ यसपालिको अर्निङ हाम्रो मान्छेको साह्रै कम्ती भएकोले गर्दाखेरि चाहिँ बोनस एकदम कम्ती थियो। त्यसै कारणले गर्दा चाहिँ यो एरियर पनि दिनुपर्छ भनेर हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ मालिकहरूले चाहिँ एकदम हामी दिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको कारणले गर्दाखेरि अहिले हामीले त्यही चाहिँ आधारमा हामीले उहाँहरूलाई चाहिँ एउटा मेमोरी चाहिँ गराइदियौँ, एउटा मेमोरेन्डम दिएर मेमोरी गराइदियौँ कि अब लु है दीपावली आयो, अब चाहिँ तपाईँहरूले चाहिँ यो एरियर चाहिँ बाँडिदिनुहोस्, त्यसको लागि चाहिँ झै झमेला चाहिँ नहोस् है भनेर एज अ हामीले एउटा हिल्सको जुन प्रकारको ठुलो पार्टीको हैसियतमा गएर हामीले चाहिँ उहाँहरूलाई जनाएको छौँ। अन्त उहाँहरूले पनि एउटा सकारात्मक एउटा आश्वासन चाहिँ दिएको छ। यही कुरो चाहिँ हामी सबै सम्पूर्ण के अरे चिया बगानको के अरे खटिखाने श्रमिक वर्ग, कर्मचारी वर्ग सबैलाई चाहिँ हामीले यो जानकारी दिनुलाई नै आज मिडिया मार्फत यो हामीले जानकारी दिएको हो।
आज वेस्ट बेंगल पुलिसद्वारा उत्कृष्ट फुटबल खेलाडी मनिष सुब्बालाई बधाई दिएका छन्। बधाई दिनको मुख्य कारण उनी जर्मनीको क्लबमा खेल्ने मौका पाएका छन्।
ये दार्जिलिंग से जो फुटबॉलर्स जा रहे हैं मनीष सुब्बा, ये एक बहुत बड़ा बात है दार्जिलिंग के लिए, क्योंकि ये पहली बार दार्जिलिंग से कोई जर्मनी का क्लब के साथ एक्सपोजर ट्रिप में जा रहे हैं। हम लोग आज इसके साथ साथ और भी एक काम कर रहे हैं। आज 7 दिसंबर से हम लोग डिसाइड किया है एक दार्जिलिंग का स्कूल फुटबॉल टूर्नामेंट होगा और उस बच्चे को भी हम अंडर 12 उसको भी हम लोग आइंट्रैक्ट फ्रैंकफर्ट में भी भेजेंगे for further training and create an football academy here under. उसको जो सिलेक्शन करेंगे उस स्कूल टूर्नामेंट से, वो बच्चे को अंडर 12 टूर्नामेंट से 20 बच्चे को हम लोग हायर ट्रेनिंग करेंगे, उसको साल भर रखेंगे और फिर यूरोपियन सर्किट में उसको खिलाएंगे। That's the aim of our academy.
मनिषको पापा र मनिष अहिले जुन जग्गा जाँदैछ त्यसको लागि म एकदमै खुसी छु। साथै हामी फुलबजारवासीहरू पनि खुसी छन् र विशेष गरेर म जसले लानु हुँदैछ अनि पुलिस विभागको सम्पूर्ण ओहदामा बस्नुभएकाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोला टिस्टा रंगित टेलिभिजन।